तर अब कुटाइ खाएको छ मान्छेले, यो घटनामा दुःख मान्नुपर्छ हामीले है। म पनि दुःख व्यक्त गर्छु, तर मैले ज्ञानेन्द्र शाहीको रिस गरिरहेको छैन, सुझाव दिँदैछु। उहाँको सुरक्षा यसो गर्यो भने हुन्छ है भन्ने म बुझ्दैछु। ज्ञानेन्द्र शाहीले कहिल्यै पनि शत्रु र मित्र चिन्नु भएन। चिन्नुहोस्, कसले आयोजना गरेको कार्यक्रममा जाँदै हुनुहुन्छ तपाईँ, कसले सहयोग गरेको सामग्री बोकेर हिँड्दै हुनुहुन्छ तपाईँ? न इन्डियन नम्बर प्लेटका 4वटा स्कर्पियो गाडी भनिएको छ, त्यहाँ फोटोसहित हालिएको छ होइन? कहाँबाट ती गाडी आए, कसले आयोजना गरिदियो? 10 करोडको राहत सामग्री भनिएको छ, कुन गुम्बाले भनेको छ? त्यो गुम्बाले अरूलाई नदिएर, त्यहाँका जनप्रतिनिधिहरूलाई नदिएर होइन, आफ्नै नामले नदिएर किन ज्ञानेन्द्र शाहीको हातमा पठायो है? जता भेट्यो त्यतै चाहिँ मान्छेलाई हेलो भन्ने बित्तिकै हाई गरेर लम्किन भन्दा पनि म त एकदम खुसी छु, एकदम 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 खुसी छु। केही समयलाई देशको आयु बढ्यो। यो संविधान हामीले परिवर्तन गर्नुपर्छ। संविधान 100% गलत छ नेपाल र नेपालीका लागि, नेपाल र नेपालीको हितमा छैन। संविधान सुरुमै हामीले इन्डियामा बनाएर ल्याएको संविधान हो भनेकै हो, तर संविधानमा जे जसो भए तापनि विधेयकलाई गैर कानुनी रूपमा ल्याइएको कुरालाई चाहिँ अल्झाइदिएर अहिले जे गरेको छ, अहिले चाहिँ मलाई सम्माननीय अदालत भन्न मन लाग्यो। रोशन पौडेल के समथिङ नामको व्यक्तिले हालेको देखिएको थियो। घटनास्थलै परिवर्तन गरिएको छ। खोलामा चाहिँ काम गर्दै गरेका युवाहरूसँग झगडा पर्यो, अर्थात् गाडीमा युवती खोइ के के पनि छन्। अब ती अहिले सबै कुरा म भन्दिनँ होइन, फेसबुकमा सार्वजनिक भएका कुराहरू मैले पनि स्क्रिनसट राखेको छु है। अनि त्यहाँ चाहिँ त्यस्तो खालको लफडा परेर वाद विवाद परेपछि रक्सी खाएर रल्लु थिए, मैले पनि देखाएको छु। अनि त्यो गाडीमा भएका टिमले नै चाहिँ पहिले आक्रामक बनेर जोसुकैलाई मै हुँ भनेर गाली गर्न थालेपछि, म को चिनिनस् हेप्छस् भन्न थालेपछि तँलाई मान्नुपर्ने के छ भनेर आक्रमण बढ्यो र गाउँभरिका मान्छे भेला भए भनेर एकजनाले फेसबुकमा हालेको छ होइन। त्यो तरिकाले गरेको नै उहाँहरूको दोष छ। यदि अब केपी ओलीसँगै मिले झलनाथ खनाल, माधव नेपाल र ऊ चाहिँ भीम रावल पनि यिनीहरू राष्ट्रघाती ठहरिनेछन्। होइन भने केपी ओलीलाई नङ्ग्याउनै पर्ने अनि अघिको नरोत्तम वैद्यले भने जस्तो सिद्ध्याउनु पर्ने अवस्था देशमा आछ। त्यो एक कदमले त सर्वोच्चले पनि नरोत्तम वैद्यले भने जस्तो ओलीलाई सिद्ध्याउँदै चाहिँ लगेको हो कि। ओली मान्छे मारेर थर्काएर प्लेन अपहरण गरेर जेल बसेको आधारमा प्रधानमन्त्री बन्नेको छेउमा त चोलेन्द्र शमशेर त आकाश पत्ताल अन्तर छ नि त। चोलेन्द्र शमशेर जस्ताले देश चलाउनु भने अहिले यही नागरिकता विधेयकको चाहिँ ऊबाट पनि आदेशबाट के देखिन्छ भन्नुहुन्छ भने चोलेन्द्र शमशेरको हातमा देश भए त धेरै हदसम्म त बच्ने रहेछ नि त। अभियन्ताहरूले आफ्नो खल्तीको पैसा कति हाल्नु भएको छ त्यो खोजी गर्नुहोस् तपाईँहरूले। अर्को कुरा, सुर्खेतमा बोलाएर जानुभएको थियो उहाँहरू कि आफै जानुभएको थियो? अभियन्ताले अर्काको पैसा उठाएर आफ्नो नाम राख्नका लागि साथसाथमा क्यामेरा बोकेर, पत्रकार बोकेर कुनै पनि ठाउँमा लकडाउन भनेको सबैलाई लागेको हुन्छ, मान्छेले पसलमा गएर सामान किन्न पाएको छैन। यदि त्यो ठाउँका नागरिकहरूले, जनताहरूले हामीले खान पाएनौँ, प्लिज हामीलाई राहत सामग्री चाहियो, हामीले सरकारसँग माग्दा पनि दिएन, वडासँग माग्दा पनि दिएन, अनि नगरपालिकाले पनि दिएन, तपाईँहरू आएर दिनु पर्यो भनेर हारगुहार मागेका रहेछन् भने यो काम सलाम योग्य छ होइन। कुटपिटको कुरा छुट्टै गरौँला, तर हामी चाहिँ एउटा यो अहिलेको कोरोनाको नाममा लिएर चाहिँ हामीले चाहिँ नेताहरू, राजनीति दलका नेता र सरकारले भन्दा बढी राजनीति चाहिँ अभियन्ताले गरिरहेका छौँ कि भन्ने चाहिँ मलाई लाग्दैछ है। सबैभन्दा ठुलो कुरा बोकाले साँडेसँग जुझ्न कहिल्यै नखोजौँ, मैले त्यो भनेको छु है। सिधा कुरा, जत्रो सुकै जुरो फुलाए पनि साँडे भनेको साँडे हो के। जसको हातमा शक्ति र सत्ता छ नि, जस्तो सुकै लाटो बुङ्गो भए पनि उसको हातमा पावर छ के। अनि ऊ हुँदा हुँदै अर्को एउटा उदाहरण भन्छु म तपाईँलाई, तपाईँको घरका छोराछोरीले खान पाएनन् है, बाबुआमाले रक्सी खाए, अहिले नेपालको सन्दर्भमा भनौँ न, सरकार चलाउनेले रक्सी खाए, हामी छोराछोरीले केही पाएनौँ, छिमेकीले देखेको छ होइन। हामी अहिले ज्ञानेन्द्र शाहीहरू गइरहेको भनेको छिमेकीले वाच गरेको एउटा उदाहरण लियौँ। तपाईँको घरका छोराछोरीले भात खान पाएनन् भनेर गाउँले लगेर भात दियो त्यो घरमा, अनि बाउले हिर्काउँदैन?
यतिखेर हाम्रो बिचमा हुनुहुन्छ आफ्ना विभिन्न भनाइहरूलाई एकपछि अर्को गर्दै आफ्ना खरो प्रस्तुति दिँदै आउनुभएका तारा बरालजी, स्वागत छ, नमस्कार। आराम हुनुहुन्छ?
ठिक ठिकै, खासै आराम छैन।
खास आराम छैन है। भनेपछि यतिखेर आराम नभइरहेकै बिचमा देश त धेरै बिरामी पो हुन थाल्यो है।
बिरामी भन्दा नि म त देश त कोमामै गइसकेको देखेको छु के अरे।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले यतिखेर नागरिकता सम्बन्धी अध्यादेश जुन ल्याउनु भएको थियो, त्यो अध्यादेशलाई सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र उहाँका 5जना माननीय न्यायाधीशहरूको इजलासले अहिले अन्तरिम आदेश दिएर स्थगित गरेको अवस्था छ। यसलाई कसरी लिनुभयो?
यसलाई सर्वप्रथम म चोलेन्द्र शमशेर जबराज्यू लगायतको अरू चाहिँ इजलासलाई सलाम गर्न चाहन्छु सबैभन्दा सुरुमा है। यहाँ ओलीका भेडे कार्यकर्ताहरू उल्टो खेदिरहेका छन्, पाहुनेले नागरिकता पाएनन् भनेर। यहाँबाट ती कार्यकर्तालाई प्रश्न गर्न चाहन्छु, रित पुर्याएर प्रशासनमा पुग्ने को व्यक्तिले नागरिकता पाएको थिएन? मलाई नाम ल्याऊ, म बनाइदिन्छु नागरिकता। रित पुगेका व्यक्ति।
रितै नपुगेका व्यक्तिलाई नचाहिने नचाहिने तरिकाले चाहिँ सबै विदेशी नागरिकहरूलाई नेपालको नागरिकता भिडाउने, उसको एउटा कुर्सी थाम्नका लागि यो मन परी गर्न पाइन्छ? जे गरेको छ अदालतले अहिलेका लागि मलाई त सशङ्कित भइसकेको थिएँ म अस्तिदेखि पनि, के हो यो मेलमिलापमा गरिएको कुरा होइन। अब अहिलेका पार्टी नेताहरूले अदालतलाई पनि आफ्नो कन्ट्रोलमा राख्ने काम गरेकै छन्, त्यो कारणले बा उल्टो पो निर्णय आउँछ कि देश डुब्ने हो कि नागरिकता विधेयक र एमसिसी पास हुनु भनेको त हाम्रो देश अन्तिम हुनु हो होइन। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ अन्तिम अवस्था रहेछ है भन्दाखेरि अलिकति यो फैसलाले चाहिँ कतै कतै राष्ट्रियता रहेछ होला न्यायाधीशहरूमा होइन, धेरै पकडमा बस्नु परेन भने भन्ने चाहिँ लागेको छ मलाई। यो इजलास फेर्नाले पनि यो निर्णय आयो जस्तो लागेको छ क्या मलाई।
भनेपछि सम्मानित सर्वोच्च अदालतको यो फैसलाले
म त एकदम खुसी छु, एकदम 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 खुसी छु। केही समयलाई देशको आयु बढ्यो बिल्कुल।
भनेपछि त्यति गर्दैमा आयु बढ्छ कि संविधानको मै व्यवस्था छ नि? यो त जुन कुरो अहिले आइरहेको छ संविधान नै एक किसिमको नागरिकता सम्बन्धीमा त राष्ट्रघाती छ भन्छन् नि त।
संविधान राष्ट्रघाती छ, 100% संविधानै राष्ट्रघाती छ विशेष है। तर यसै गर्दै ओर्दै पनि अल्झाएर लगेर संविधानै च्यातिदिन, जलाइदिन, अर्को बनाउन सक्यो भने त हुन्छ नि होइन। मैले अहिले यति भन्दाखेरि च्यात्ने र जलाउने भन्ने कुरा गरेँ भनेर मलाई पक्रिन आउलान्, तर त्यो गरेँ भने नि म चोलेन्द्र शमशेरकै अगाडि गएर संविधान जलाउने राजेन्द्र महतो उप प्रधानमन्त्री छन् नि, उनलाई पनि मसँगै ल्याएर थुनिदिनु भन्न चाहन्छु म होइन। तर यो संविधान हामीले परिवर्तन गर्नुपर्छ। संविधान 100% गलत छ नेपाल र नेपालीका लागि, नेपाल र नेपालीको हितमा छैन। संविधान सुरुमै हामीले इन्डियामा बनाएर ल्याएको संविधान हो भनेकै हो, तर संविधानमा जे जसो भए तापनि विधेयकलाई गैर कानुनी रूपमा ल्याइएको कुरालाई चाहिँ अल्झाइदिएर अहिले जे गरेको छ, अहिले चाहिँ मलाई सम्माननीय अदालत भन्न मन लाग्यो। हरेक धेरै धेरै विषयहरूमा चाहिँ अदालतबाट आजकल जस्तै यो भारतीय नम्बर प्लेटका गाडी नेपालमा कुद्ने आदि इत्यादि होइन, इङ्ग्लिस नम्बर प्लेटका गाडी राख्न पाउने यस्तो उस्तो चाहिँ राष्ट्रघाती कदमहरू नै हुने होइन। अहिलेको नागरिकताले चाहिँ धेरै हदसम्म नेपाललाई बचाउँछ। यसका लागि उहाँहरूलाई बधाई, धन्यवाद, सबै कुरा गर्नुपर्छ, सम्मान पनि गर्नुपर्छ, सलाम पनि गर्नुपर्छ।
जस्तो पूर्व युवराज पारस शाह र हिमानी शाहकी सुपुत्री पूर्णिकाले एउटा ट्विट गरेकी छिन्, उनले भनेकी छिन् मलाई त अदालतको अन्तिम आश बल्ल लाग्यो भनेर पनि भनेकी छिन्। त्यति धेरै ठुलो आश रहेको अवस्था छ, यहाँले कसरी लिनुभयो?
सबै सशङ्कित थिए के क्रियाकलापले र विगतका एक दुईटा नराम्रा फैसलाले गर्दा होइन। तर राष्ट्रियता भएका व्यक्तिहरूले यसलाई राम्रो देखे। अब पूर्णिकाले र मैले यो अहिलेको फैसलालाई राम्रो भन्दै गर्दा काङ्ग्रेसका, एमालेका, माओवादीका 2-2.5 करोड नागरिकले चाहिँ नराम्रो पनि भन्दै होला नि पार्टीलाई भोट आउँदैन भनेर, पार्टीको भोट घट्ने भयो भनेर। तर जो हामी पार्टी जेसुकै हुन्, देश बच्नुपर्छ, देशको माटो, अस्तित्व, सार्वभौमिकता, स्वतन्त्रता बच्नुपर्छ भन्ने मान्छेहरू चाहिँ यसलाई चाहिँ स्वागतै गर्छन् सबैले।
भनेपछि यतिखेर अदालतको निर्णय अत्यन्त नसोचेको निर्णय आयो पनि भन्छन् होइन?
हजुर।
धेरैले अदालतले आजकल उपहार धेरै छिटो छिटो दिन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन मनाइरहँदा संसद बिउतियो होइन?
हजुर
माधव कुमार नेपालले जन्मदिन मनाइरहँदा नेकपै सिद्धियो होइन?
हजुर
भनेपछि आज चाहिँ अब बजेटले उन्माद चढेको बेला होइन, मधेसी ल्याएर मेरो तर लगाएँ भनिरहेको बेला चाहिँ नागरिकताको अध्यादेश नै सर्वोच्चले ब्रेक गरिदियो।
हजुर।
यो के हुँदो रहेछ? संजोग हो कि अथवा मिलाइन्छ, के लाग्छ?
होइन, यो मिलाइन्छ भने पनि झनै मिठो होइन, मिलाई मिलाई यति गरेका हुन् झनै धेरै धन्यवाद। तर यो एमाले भित्र पनि माधव नेपाल र भीमरावल झलनाथ खनालको चाहिँ क्रियाकलाप शङ्कास्पद देख्दैछु म। मिले महत्त्वमा ओलीसँग मिलिमिलिकन हामीसँगै हुँदाखेरि चाहिँ त्यो इन्डियनवादीहरूलाई सरकारमा राख्न मिल्दैन होइन। पहिले उनी इन्डियनवादीहरूलाई सरकारमा राखिसके, इन्डियन नागरिकलाई वादी होइन, इन्डियन नागरिकहरूलाई सरकारमा राखिसक अनि मात्रै मिलाउँ है भने जस्तो अब मिल्न खोज्दैछन् नि। यदि अब केपी ओलीसँगै मिले झलनाथ खनाल, माधव नेपाल र ऊ चाहिँ भीमरावल पनि यिनीहरू राष्ट्रघाती ठहरिनेछन्। होइन भने केपी ओलीलाई नङ्ग्याउनै पर्ने अनि अघिको नरोत्तम वैद्यले भने जस्तो सिद्ध्याउनु पर्ने अवस्था देशमा आछ। त्यो एक कदमले त सर्वोच्चले पनि नरोत्तम वैद्यले भने जस्तो ओलीलाई सिद्ध्याउँदै चाहिँ लगेको हो के।
भनेपछि प्रदेश सभाका माननीय सांसद नरोत्तम वैद्यलाई तपाईँले उचाल्दै हुनुहुन्छ है?
उचाल्दैछु म त सिधै, जाग्नुहोस्, गर्नुहोस्, साथ दिन्छौँ, नझुक्नुहोस्, नडराउनुहोस् भनिरहेको छ होइन। उहाँले भन्नुभएको अभिव्यक्तिलाई त सर्वोच्चको फैसलाले पनि त साथ दिएछ नि, छैन र?
सर्वोच्चले के
पटक पटक हारिराख्नु भनेको ओली लिप्तो भएर टाँसिराख्नु भनेको मरेको जुनी होइन र? होइन, सर्वोच्चले पनि त इज्जत सहित त मार्दिएकै हो नि, सत्ता पनि मार्दिएकै हो नि, ओलीको चलखेल त मार्दिएकै हो नि सर्वोच्चले पनि होइन।
नाथुराम बन्नु भने हो र सर्वोच्चले?
सर्वोच्चले फैसला गरेर मार्यो अनि वैद्य त बोले मात्रै, तर खासमा भन्नुहुन्छ भने व्यक्ति नै राखेन भने मात्रै यो देशले उत्थान पाउँछ के।
जस्तो एउटा कुरा अर्को पनि छ होइन, जस्तो कस्तो कुरा आइरहेको छ भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले त नेपालको यो दलीय सिस्टम नै असफल बनाउनको लागि पनि भूमिका खेलिरह्यो पनि भन्छन् नि होइन? जब व्हिप नै नमान्ने, व्हिप नमानेपछि सभासदहरू निष्कासित हुने, सर्वोच्चले एकपछि अर्को गर्दै सभासदलाई पुनर्बहाली गर्ने आदेश दिने भनेपछि त यो अराजक भएन भने
अराजक भएन। सर्वोच्चले यदि त्यस्तै ठानेर गरेको भए र बहुदल सिद्ध्याइदिन्छ भने चोलेन्द्र शमशेर जबरालाई हामी राष्ट्र प्रमुख प्रधानमन्त्री बनाएर जय जयकार गरेर हिँडाउन पाऊँ, देशको सुरक्षा उहाँबाटै हुन्छ यी अरू पशुहरूबाट भन्दा है।
भन्दा खिलराज रेग्मी पछि फेरि न्यायालयकै प्रधान न्यायाधीशलाई तै सरकारको नेतृत्व दिँदा त्यो न्यायप्रतिको सम्मान हुन्छ कि अथवा त्यो अपमान हुन्छ?
यदि सम्मान हुन्छ। कहाँको राजाराम कहाँको गने भण्डारी भन्ने एउटा उखान थियो क्या पहिले होइन, कुनै भण्डारीले पनि यहाँ चित्त नदुखाउनु होला, चलन चल्तीको उखान होइन। केपी ओली र विद्या भण्डारीको छेउमा चोलेन्द्र शमशेर कमको मान्छे हो त? चोलेन्द्र शमशेरको आजसम्म अरू सबै न्यायाधीश भनौँ होइन, सबैको यो धेरैको योगदान हुन्छ, वकिलको हुन्छ, उनीहरूले आजसम्म खर्च गरेर पढेको आफ्नो बुद्धि विवेक होइन भिडेको आजसम्म सङ्कलन गरेको जुन अनुभव छ नि, त्यसका छेउमा केपी ओली र विद्या भण्डारी भनेको त विद्या भण्डारी पार्टीको लेबी उठाएर र सदस्यता वितरण गरेर राष्ट्रपति बन्ने त्यति त हो, केही योगदान छ? ओली मान्छे मारेर थर्काएर प्लेन अपहरण गरेर जेल बसेको आधारमा प्रधानमन्त्री बन्नेको छेउमा त चोलेन्द्र शमशेर त आकाश पत्ताल अन्तर छ नि त। चोलेन्द्र शमशेर जस्ताले देश चलाउनु भने अहिले यही नागरिकता विधेयकको चाहिँ ऊबाट पनि आदेशबाट के देखिन्छ भन्नुहुन्छ भने चोलेन्द्र शमशेरको हातमा देश भए त धेरै हदसम्म त बच्ने रहेछ नि त। आज पनि उनैले बचाएको हो, न्यायालयले नै बचाएको भनेपछि त्यस्ता व्यक्तिहरूले देश चलाउनु त राम्रो हुन्छ नि त, यस्ता पशुहरूले चलाउनु भन्दा यी अनपढ अशिक्षित होइन
होइन, नेकपा एमालेका नेता प्रभु शाह लगायतका केही व्यक्तिहरूले चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउनु पर्छ पनि भन्छन् नि त फेरि।
भन्छन् त। ती प्रभु शाहहरू भनेका को हुन्? इतिहास खोज्नुहोस् त को हुन्। अनि प्रभु शाह भनेको चोलेन्द्र शमशेरको छेउमा को हो फेरि? अर्को कुरा उनीहरूले नै ओलीले नै चाहिँ खुवाएर पालेकाहरूले होइन, उसको बडीगार्ड अङ्गरक्षक होइन। मैले अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ, आफूले पालेको कुकुरले आफ्नै रक्षा गर्छ, जोसुकै चोर होस् कि हत्यारा होस् आफ्नो मालिक होइन, हो त्यो आधारमा गरेको, उसको कर्तव्य हो, त्यो कर्तव्य पुरा गरेको, नुनको सोझो गरेको। तर त्यस प्रभु शाहको छेउमा चोलेन्द्र शमशेर निचो व्यक्ति हो, नजान्ने व्यक्ति हो भनेर आम नागरिकले भनौँ न, अनि म त्यसको जवाब दिउँला। अहिले चाहिँ उसको भनाइप्रति आपत्ति मान्नै पर्दैन हामीले, नुनको सोझो हो त्यो।
भनेपछि उता दक्षिणतिरको प्रभुलाई रिझाउन
हो, दक्षिणतिरको प्रभु उतालाई रिझाउने पनि काम र यतापट्टि ओलीको नुनको सोझो पनि होइन। ओली बाँचिराखे त म पनि खान पाउँथेँ, ओलीलाई यो सत्तामा टिकाइराख्न पाए त होइन इन्डियाका एजेन्डाहरू लागू गराउन पाउँथेँ। त्यस्तो हो नि त उनीहरूको त, उनीहरू बोल्नु केही पनि अनौठो होइन के।
हो। एकदमै यहाँले भने जस्तै यतिखेर पहिला आएका भन्छन् नि होइन, त्यो रामबहादुर थापा बादल जस्ता माओवादीबाट आएकाहरूलाई यहाँ माओवादीभित्रैबाट आउनुभएका पूर्व मन्त्री पनि भइसकेका मान्छेहरूले
हजुर त्यति त होला होइन, नत्र रामबहादुर थापाले चाहिँ मन्त्री बन्न नपाउने हुँदा श्रीमतीले पाउने आधार केही छ? अर्को कुरा, एमालेलाई आजसम्म योगदान दिनेमा अष्टलक्ष्मी शाक्यको बढी होला कि रामबहादुर थापाकी श्रीमतीको बढी होला? ओलीको मन परी हुन्छ? अनि त भन्छु म, नरोत्तम वैद्यले जे भनेको नि ओलीलाई सिद्ध्याइदिइहाल्यो भने त्यही एमाले पनि बच्ला, त्यही माओवादी पनि बच्ला। ओलीले यति धेरै भत्ताभुङ्ग पारिदिने काम गरेको छ, अर्काको घर मात्रै भत्काइदिएको भए त केही हुन्थेन होइन। बाँदर के आफ्नो पनि
होइन उदार पनि छ भन्छन् नि त प्रधानमन्त्रीलाई। श्रीमतीले झन्डा हालेर घरमा आइन् होइन, सधैँ किचकिच किचकिच गरिरहन्। अब होइन श्रीमानले भात खाने बेलामा पनि श्रीमतीले खाना नपस्किदिनन् भनेर पनि त्यो यसो दुखेसो आयो होला, त्यही भएर श्रीमानलाई पनि मन्त्री बनाइदियो नि त यो मन्त्रीमण्डलमा होइन र? अनि श्रीमती चाहिँ झन्डा हालेर आउँथिन्, अब झन्डा हालेर गर्दा समय भएन भनेर श्रीमानलाई मन्त्री बनाइदिए, साटासाट गरिदिनुहुन्छ, जोडी पनि मिलाइदिने, कस्ता महान प्रधानमन्त्री, के लाग्छ?
फेरि हरेकका हेर्नुहोस् न जोडी हो, कति मान हेर्नुहोस् त। अरू आजसम्म त्यो पार्टीलाई जन्माएर हुर्काएर बढाउनेहरू कहाँ गए आज? ओलीको छेउमा माधव नेपाल पराई, भीम रावल पराई होइन, अनि झलनाथ खनाल पराई। कारण के? एमसिसी पास नगर भन्यो भनेर। त्यति होइन, अरू के कारण छ ल भन्नुहोस् त। अनि आज राष्ट्रघात गर्न सघाउने जति त जुनसुकै पार्टीका उसँग पच्दा रहेछन् भने पार्टीको निर्णय मान्नुपर्छ भनेर उसले मात्रै भन्ने, ओलीले पार्टीको निर्णय मान्नु पर्दैन? पार्टी भनेको ओली हो, ओलीले चाहिँ जे गर्यो त्यही पार्टीको निर्णय हो त। अनि
भनेपछि केपी शर्मा ओली साँच्चै यो देशको घाँडा हुन्।
एकदम जे भन्नुभयो त्यो शब्द एकदम ठिक भन्नुभयो। अझै लामो शासनकालसम्म ओलीलाई राखिराख्ने हो भने, टाँसिराख्ने हो भने नरोत्तम वैद्यले भनेकै प्रक्रिया अपनाउनुपर्छ। आफै छोड्यो भने देश अलिकति बच्छ, ओलीकै हातमा सत्ता भइराख्यो भने नेपालको अस्तित्व रहँदैन, ग्यारेन्टी।
र यो बिचमा सरकारले लकडाउन गरिरहेको छ होइन, एकपछि अर्को गर्दै लकडाउन फेरि अब असारको 7 गतेसम्म लगाउने अनौपचारिक रूपमा हिजो निर्णय भयो भन्ने कुरा पनि बाहिर आइसकेको छ।
हजुर
भनेपछि यहाँलाई के लाग्छ कि यतिखेर राहत त दिन सकेन, राहतको प्याकेज बोकेर मेची महाकाली गरिराख्नु भएका छ अभियन्ताहरू होइन, अक्सिजन लिएर जानुभएको छ, स्वास्थ्य सामग्री लिएर जानुभएको छ होइन।
हजुर।
यदा कदा सुन्नमा आएको छ कुनै भट्टी पसलमा जाँड खाने थियो, त्यो पसलमा विवाद भयो होटेलमा र होटेलको विवाद हुने क्रममा चाहिँ मजदुरसँगको विवाद भयो र त्यो विवादकै क्रममा चाहिँ अभियन्ता ज्ञानेन्द्र शाही सुर्खेतमा कुटिए भन्ने कुरा पनि आयो होइन। तर उहाँले चाहिँ बाटोमा जाँदा जाँदै ढुङ्गा तेर्साइएको थियो, हामीलाई 81 आक्रमण भयो भन्ने कुरा पनि आयो। यहाँले चाहिँ के थाहा पाउनुभयो?
म त अब धेरैजनाले यो विषयमा बोल्दाखेरि होइन गहिरो रूपले नहेरिकन एकदम यो अन्धभक्त हुने अर्थात् के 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 अलि सर्फेसली घटनालाई लिनेहरूले मलाई गाली गर्नु होला। मैले यो घटना म फेरि फरक तरिकाले हेर्छु है। बारम्बार भनेको छ मैले, अभियन्ता भनेको के हो एउटा कुरा है, अभियन्ताहरूले आफ्नो खल्तीको पैसा कति हाल्नु भएको छ त्यो खोजी गर्नुहोस् तपाईँहरूले। अर्को कुरा, सुर्खेतमा बोलाएर जानुभएको थियो उहाँहरू कि आफै जानुभएको थियो? अभियन्ताले अर्काको पैसा उठाएर आफ्नो नाम राख्नका लागि साथसाथमा क्यामेरा बोकेर पत्रकार बोकेर कुनै पनि ठाउँमा लकडाउन भनेको सबैलाई लागेको हुन्छ, मान्छेले पसलमा गएर सामान किन्न पाएको छैन। यदि त्यो ठाउँका नागरिकहरूले जनताहरूले हामीले खान पाएनौँ, प्लिज हामीलाई राहत सामग्री चाहियो, हामीले सरकारसँग माग्दा पनि दिएन, वडासँग माग्दा पनि दिएन, अनि नगरपालिकाले पनि दिएन, तपाईँहरू आएर दिनु पर्यो भनेर हारगुहार मागेका रहेछन् भने त्यो यो काम सलाम योग्य छ होइन। कुटपिटको कुरा छुट्टै गरौँला, तर हामी चाहिँ एउटा यो अहिलेको कोरोनाको नाममा लिएर चाहिँ हामीले चाहिँ नेताहरू, राजनीति दलका नेता र सरकारले भन्दा बढी राजनीति चाहिँ अभियन्ताले गरिरहेछौँ कि भन्ने चाहिँ मलाई लाग्दैछ है। तपाईँहरूले कुन रूपमा लिनुभएको छ होइन, बाध्यता हाम्रो होइन नि। मैले बारम्बार भनेको छु सबैजनालाई, जनता आक्रान्त हुन्, हारगुहार गरून्, सरकार छ अनि पो जनता पीडित रहेछन् भन्ने देखिन्छ होइन। अनि अब ज्ञानेन्द्र शाही गएकै सन्दर्भमा चाहिँ त्यहाँका मान्छेले बोलाएर लगेका थिए, हामीलाई खाना चाहियो, के चाहियो, राहत सामग्री चाहियो भने त्यहाँका मान्छेले जिम्मा लिनुपर्छ। अब यहाँ धेरै धेरै कुरा आउँदैछन्, बाहिरबाट सर हेर्दाखेरि होइन कति खेदो गरेको भन्ने जस्तो पनि एउटा कुरा छ होइन, तर त्यो घटना कसरी घट्यो त भन्ने कुरामा फेरि फरक फरक विषय आइरहेका छन्। अब 12 घन्टा बितेको छैन, हामी पनि हेर्दै जाउँ, अहिले अन्तिम निर्णय हामी पनि नबोलौँ, तर त्यहाँ कति खालका मत मतान्तर छन् भन्दाखेरि एकजना रोशन पौडेल के समथिङ नामको व्यक्तिले हालेको देखिएको थियो, घटनास्थलै परिवर्तन गरिएको छ, खोलामा चाहिँ काम गर्दै गरेका युवाहरूसँग झगडा पर्यो, अर्थात् गाडीमा युवती खोइ के के पनि छन्। अब त्यो अहिले सबै कुरा म भन्दिनँ होइन, फेसबुकमा सार्वजनिक भएका कुराहरू मैले पनि स्क्रिनसट राखेको छु है। अनि त्यहाँ चाहिँ त्यस्तो खालको लफडा परेर वाद विवाद परेपछि रक्सी खाएर रल्लु थिए, मैले पनि देखाएको छु। अनि त्यो गाडीमा भएका टिमले नै चाहिँ पहिले आक्रामक बनेर जोसुकैलाई मै हुँ भनेर गाली गर्न थालेपछि, म को चिनिनस् हेप्छस् भन्न थालेपछि तँलाई मान्नुपर्ने के छ भनेर आक्रमण बढ्यो र गाउँभरिका मान्छे भेला भए भनेर एकजनाले फेसबुकमा हालेको छ होइन। त्यो तरिकाले गरेको नै उहाँहरूको दोष छ एउटा कुरो। अनि अब त्यो त प्रहरीले छानबिन गर्ला होइन, यस घटनास्थलै परिवर्तन गरिएको छ भनेको छ, त्यो तपाईँहरूले पनि खोजी गर्नुहोस्।
हजुर,
हामीले कहिल्यै पनि झट्ट एक पक्षको मात्रै बोली लिएर बोल्नु हुँदैन के, ज्ञानेन्द्र शाहीको तर्फबाट पनि खोजी गर्नुहोस्, अरू गाउँलेको तर्फबाट पनि खोजी गर्नुहोस्। अर्को कुरा, त्यो ठाउँका मान्छे त्यत्रो आत्मीय थिए भने गाउँभरिको भिड चाहिँ किन आएर बाटामा पिट्यो त नि होइन? एक दुईजना पो शत्रु हुन्छ त होइन? पार्टी कार्यकर्ताले के अरे खटाइएका पार्टी कार्यकर्ता भनेका त उस्तै रूपका युवा होलान् होइन, एउटै उमेर समूहका होलान्।
एउटा कुरा चाहिँ के देखियो भने ज्ञानेन्द्र शाहीजीले हेमराज थापा पुग्दा पनि भनिरहनु भएको छ, प्रहरी दुई आए, प्रहरी आएपछि प्रहरीलाई चाहिँ मलाई चिन्दैनौ भनेर प्रश्न गरियो भन्ने कुरा पनि छ। अब तपाईँले अघि भनेको कुरासँग कता कता मेल पनि खान गयो होइन, भनेपछि उहाँले नै मेरो आफ्नो पहिचान के हो भन्नुभएको पनि हुनसक्छ। भनेपछि त घटनास्थलले परिवर्तन भएर र काठमाडौँबाट प्रकाशित हुने देशकै जल्दो बल्दो साप्ताहिकले पनि त्यसको पूर्ण घटनाको विस्तृत विवरण छापेको छ होइन, त्यो अनलाइनमा पनि आइसकेको छ।
हजुर,
भनेपछि त ज्ञानेन्द्र शाहीजीले घटनालाई अतिरञ्जित पार्नु भयो भन्ने कुरा पनि आएको छ।
अलिकति चाहिँ जे भन्नुभयो पनि हामी आफ्नो विज्ञापन बढी चाहिँ गर्छौँ नै सामाजिक अभियन्ताहरूले होइन, तर अब कुटाइ खाएको छ मान्छेले, यो घटनामा दुःख मान्नुपर्छ हामीले है। म पनि दुःख व्यक्त गर्छु, तर मैले ज्ञानेन्द्र शाहीको रिस गरिरहेको छैन, सुझाव दिँदैछु। उहाँको सुरक्षा यसो गर्यो भने हुन्छ है भन्ने म बुझ्दैछु। ज्ञानेन्द्र शाहीले कहिल्यै पनि शत्रु र मित्र चिन्नु भएन, चिन्नुहोस्। कसले आयोजना गरेको कार्यक्रममा जाँदै हुनुहुन्छ तपाईँ? कसले सहयोग गरेको सामग्री बोकेर हिँड्दै हुनुहुन्छ तपाईँ? न इन्डियन नम्बर प्लेटका 4वटा स्कर्पियो गाडी भनिएको छ, त्यहाँ फोटोसहित हालिएको छ होइन? कहाँबाट ती गाडी आए, कसले आयोजना गरिदियो?
10 करोडको राहत सामग्री भनिएको छ, कुन गुम्बाले भनेको छ, त्यो गुम्बाले अरूलाई नदिएर, त्यहाँका जनप्रतिनिधिहरूलाई नदिएर होइन, आफ्नै नामले नदिएर किन ज्ञानेन्द्र शाहीको हातमा पठायो है? जता भेट्यो त्यतै चाहिँ मान्छेलाई हेलो भन्ने बित्तिकै हाई गरेर लम्किन भन्दा पनि पटक पटक
किन नेपालमा इसाई मिसनरी चलाउने भनेकै गुम्बाहरू हुन् अहिले, जस्ता एकाध नेपाली गुम्बाहरू बाहेक त्यो मिसनरी चलाउँछन्, यो यथार्थ पनि हो।
हजुर
र यस्तो अवस्थामा दशौं करोडको राहत सामग्री बोकेर गुम्बाका नाममा जसरी यो खेल भइरहेछ भने यहाँले भने जस्तै काठमाडौँमा पनि एउटा आइसोलेसन सेन्टरमा एकाएक रूपमा संदिग्ध गुम्बाका लामाहरू गएर त्यहाँ हात हाल्ने काम भएको छ, त्यहाँ लगेर सामान दिने कामले यो किसिमको आफ्नो प्रभाव देखाउने काम भएको छ। त्यहाँ हिन्दू धार्मिक अभियन्ता जोडिएको कारणले त्यो गुम्बा को हो भन्ने कुरा थाहा छैन। यहाँले भने जस्तै ज्ञानेन्द्र शाही पनि कता युरोपियन युनियनहरू अथवा कसैको परिचालित हो भन्न खोज्नु भएको?
त्योभन्दा पनि मैले यही विषयमा चाहिँ के भनेको भने त्यो तपाईँलाई राहत सामग्री दिने व्यक्ति, उहाँलाई राहत सामग्री दिएर लगेर बाँड्देऊ भन्ने व्यक्तिले किन ज्ञानेन्द्र शाहीलाई दिए? मेरो चाहिँ शङ्का त्यो हो के, प्लानिङ हो कि प्री प्लानिङ होइन, त्यो पनि एउटा हुनसक्छ।
हजुर,
त्यहाँका घटनाका प्रत्यक्षदर्शीहरूले चाहिँ बोलेको देख्दा फेरि त्यो छैन कुरा, पहिले उनीहरूले न्यु खोजे भनेको छ, त्यहाँ चाहिँ महिला बालबालिका बच्चाहरू सबै छन् होइन त्यहाँ भएको भिडमा। त्यो भएपछि आयोजित रूपमा गरिएको षड्यन्त्रमा त महिलाहरू पुग्दैनन्, स्थानीय गाउँले महिलाहरूको र धेरै ठुलो भिड पुग्दैन, सुनियोजित तरिकाले जान त निश्चित व्यक्ति जान्छ नि त। तिनीहरूको पनि हिस्ट्री पछि खुल्ला होइन, पार्टीका कार्यकर्ताहरू मात्रै थिए कि महिलाहरू पनि भन्नेमा पनि त्यहाँका व्यक्तिहरू देख्दा त्यस्तो चाहिँ देखिएको छैन।
फेरि ज्ञानेन्द्र शाही मात्र घाइते भएको अवस्था छैन, त्यहाँनिर ज्ञानेन्द्रको टिम पनि घाइते छ र उताबाट आक्रमण गरियो भन्ने पक्ष पनि घाइते छ।
तर हो यसमा चाहिँ दोहोरो भिडन्त है, दोहोरो भिडन्त भनेर यो दोहोरो भिडन्त हो, आक्रमण होइन भनेर चाहिँ एकजना त्यहाँको युवाले हालेको फेसबुकमा देखेँ मैले है।
हो हो,
अब जहाँसम्म त्यो कुरा, अर्को यो गुम्बाको कुरा गर्दाखेरि सबै गुम्बा नराम्रा छैनन्, तर धेरै गुम्बाले नेपालमा बाहिरबाट देखाउँदाखेरि गुम्बा भित्रबाट चाहिँ इसाईकरणको काम गरेका छन्। मैले स्वयम्भू अनुगमनमा जाँदाखेरि त्यो भेटेको प्रत्यक्ष प्रमाण भेटेर म भिडियोमा बोलेको धेरै लाखौँ लाख व्यक्तिहरूले हेर्नु पनि भएको थियो, पटक पटक बोलेको छु म त्यो विषयमा होइन।
होइन, छिमेकी एउटा उत्तरतिरको छिमेकीलाई जतिखेर पनि टार्गेट गरेर गुम्बाले खेल खेले भन्ने कुरा पनि छ होइन। यहाँले अहिले त्यो पनि हो। जस्तो हेर्नुहोस् न, अब अचम्मकै कुरा, सोलुको किमाथाङका गुम्बालाई भारतले बनाइदिनु पर्ने, अब त्यहाँ अरूलाई मागे पनि त आउँथ्यो होला नि त। त्यस कारणले यो घटना त हो
यस्तो हो, जब विदेशीले यहाँ गुम्बा बनाइन्छ नि, त्यो चाहिँ यहाँ राजनीति गर्नका लागि राजनीति गर्न खेल बनाइन्छ के है। गुम्बामा गएर चाहिँ जस्तासुकै पनि राजनीति एजेन्डा पास गर्न सक्यो होइन। मन्दिरमा प्राय नेपालवादी मान्छेहरू भेला भए होइन। अब गुम्बा भनेपछि विश्व पनि खुसी हुने, चीन पनि खुसी हुने, त्यहाँभित्र पसेर त के गर्छन् माइन्युट भन्ने त कसलाई थाहा हुन्छ र भनेर बनाइएका विदेशीले बनाएका गुम्बाहरू यहाँ त्यस्ता छन्। नेपाली नागरिकसँगै आह्वान गर्यो भने जस्ता गुम्बा बनाउन पनि खर्च उठ्छ क्या यहाँ है। जब विदेशीसँग आह्वान गरिन्छ त्यहाँ शङ्का बोक्नुपर्छ र तीबाट हाम्रो देशलाई खतरा हुन्छ भने हामीले तिनलाई निगरानीमा पनि राख्नुपर्छ, नडराइकन फेरि यो गर्नुपर्छ हामीले। धेरै धेरै देशको राष्ट्रियता गुम्नेवाला छ गुम्बाको तर्फबाट भन्ने कुरा चाहिँ मैले तिब्बतियनहरू बढी पाल्ने गुम्बाहरू भेटिएको छ नेपालमा है।
छ।
हो, ती कारण पनि तिब्बतियनहरू नेपालको लागि हितकर छैनन्। अहिलेलाई चाहिँ केही नभए पनि चाइना बिथोल्नका लागि तिब्बत आक्रमण के अरे तिब्बत आन्दोलन भड्काउनका लागि नेपालमा प्लानिङ गरेर बसेका छन् भन्ने कुरा भेटिएको छ है। त्यस्ता कुरासँग त हामी सचेत हुनुपर्छ। सरकार सचेत हुने ठाउँमा सरकारले त पाल्छ नै त्यस्तालाई होइन। यिनीहरूको अन्तिम गन्तव्य अरू देशमा छ, अहिलेका शासकहरूको त्यही भएर नेपाल सिद्ध्याउन चाहन्छन्। हामी नै हो सचेत हुनुपर्ने कुरा।
हस्, एकदमै
अब यही कुरामा चाहिँ ज्ञानेन्द्र शाहीलाई एक दिन आक्रमण, हेमराज थापालाई एक दिन आक्रमण, सबैभन्दा ठुलो कुरा बोकाले साँडेसँग जुझ्न कहिल्यै नखोजौँ, मैले त्यो भनेको छु है।
हजुर।
सिधा कुरा, जत्रो सुकै जुरो फुलाए पनि साँडे भनेको साँडे हो के। जसको हातमा शक्ति र सत्ता छ नि, जस्तो सुकै लाटो बुङ्गो भए पनि उसको हातमा पावर छ के। अनि ऊ हुँदा हुँदै अर्को एउटा उदाहरण भन्छु म तपाईँलाई, तपाईँको घरका छोराछोरीले खान पाएनन् है, बाबुआमाले रक्सी खाए, अहिले नेपालको सन्दर्भमा भनौँ न, सरकार चलाउनेले रक्सी खाए, हामी छोराछोरीले केही पाएनौँ, छिमेकीले देखेको छ होइन। हामी अहिले ज्ञानेन्द्र शाहीहरू गइरहेको भनेको छिमेकीले वाच गरेको एउटा उदाहरण लियौँ। तपाईँको घरका छोराछोरीले भात खान पाएनन् भनेर गाउँले लगेर भात दियो त्यो घरमा, अनि बाउले हिर्काउँदैन? पहिले बाउलाई भन्नु पर्यो तेरा छोराछोरी भोकाए मन परी नगर, ती छोराछोरीलाई खुवा, गाउँभरिका लागेर भन्नु पर्यो, एक्लै होइन। फेरि एउटाले गाउँले आएर दादागिरी देखाएर है तेरा छोराछोरी भोकै थियो र मैले भात खुवाएँ भनेर त्यो घरमा आएर भात पकाएर खुवाउन थाल्यो भने उल्टो आफैलाई आक्षेप लगाएर पनि थुनिदिन्छ त घरको बाउले। हो, त्यो अवस्था आएको छ। त्यही भएर कसले राहत पाएको छैन। अभियन्ताहरूलाई फोन गर्नुहुन्छ भने पनि अभियन्ताहरूले त्यहाँ वडाध्यक्ष छन्, प्रहरी छ, प्रशासन छ, मेयरहरू छन्, तिनलाई फोन गरेर फलानुले खान पाएन रे, त्यसलाई राहत चाहियो भनेर फोन गरिदिँदाखेरि हुन्छ नि त अहिलेको अवस्थामा भन्दाखेरि एकजना क्लाइन्ट भेट्ने बित्तिकै मेरो विज्ञापन हुने भयो भनेर क्यामेरा बोकेर कुद्नु हाम्रो पनि दोष छ कि त्यो त आत्मा मूल्याङ्कन गर्नै पर्छ। हेर्नु अभियन्ताहरूले किन भन्नुहुन्छ भने यो अन्तिम घटना नहुन सक्छ, बारम्बार दोहोरिरहेका छन्। ज्ञानेन्द्र साईलाई कतिपटक भयो भनेपछि यता हेमराज थापा पनि जोडिसक्नु भयो होइन, कि त सरकारले अराउनु पर्यो कि त गाउँले बोलाएर उहाँहरूसँग हारगुहार गरेको केही प्रमाण हुनु पर्यो, होइन भने फलानु जिल्लामा फलानु जिल्लामा गएर सामाजिक अभियन्ताले कसैसँग मागेको चन्दाले देश परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ? हुँदैन नि त। आज त्यहाँ मेसिनै जोड्न गए पनि एउटा मेसिन सुर्खेतमा जोड्दाखेरि देश विकास हुँदैन के, देश परिवर्तन हुँदैन। सिङ्गो गर्छौँ हामी भने एकबद्ध भएर देशको माहौलै परिवर्तन गर्ने, व्यवस्थै परिवर्तन गर्ने खालका अवधारणा एजेन्डाहरू ल्याउँ होइन, त्यो तरिकाको राजनीति गरौँ। यो तरिकाको राजनीति फलिफाप सिद्ध पनि हुँदैन, दीर्घकालीन पनि हुँदैन, सिधा रूपमा भन्दैछु मैले।
हस्, एकदमै हामी आज महत्त्वपूर्ण कुराकानी गऱ्यौँ समसामयिक विषयमा। अन्तिममा छौँ हामी र अन्तिममा मैले अघि पनि भने विभिन्न विषयहरू, नागरिकता अध्यादेश होइन, ज्ञानेन्द्र साईको घटनाको सेरोफेरोमा अन्त्यमा के भन्नुहुन्छ?
हजुर हजुर। अघि एउटा कुरा गर्नुभएको थियो हजुरले, त्यहाँ प्रहरीले चाहिँ पत्रकारले प्रहरीको लिएको इन्टरभ्यू पनि सुनेको थिएँ मैले होइन, त्यहाँ चाहिँ 23 मिनटभित्रमा प्रहरी पुगेको हो फोन गरेपछि चाहिँ भनेको पनि छ।
हजुर।
अनि त्यहाँ लामो समय भिडन्त भएको है, लगभग बेलुकैदेखि बिहानैसम्म रातभरि भिडन्त गरेका हुन् भन्ने पनि अर्कोतिर गरिया छ होइन। अब यो मानेमा चाहिँ अहिले अन्तिम निर्णय के पनि नबोले पनि प्रहरीमा चाहिँ फोन गर्दाखेरि ज्ञानेन्द्र साईले जुन तरिकाको अभिव्यक्ति दिनुभएको छ नि होइन, मैले फेरि प्रहरीलाई चाहिँ काँधमा बोकेर ज्ञानेन्द्र साईको रिस गरेको होइन, तर प्रहरी भनेको पनि एउटा रातिको समय छ है, आधा 23 मिनटमा प्रहरी घटनास्थलमा पुग्नु भनेको सानोतिनो कुरा होइन। प्रहरीले नाम सोध्यो, के अरे ठाउँ सोध्यो भन्ने कुरा गर्नुभएको छ, ठाउँ सोध्यो त्यसलाई ठेगाना बताउने भन्नुभएको छ। प्रहरीको फोनले के भनेको छ भने घटना घट्यो भनेपछि कुन ठाउँमा त भन्नु परेन प्रहरीले, त्यो जवाब दिनुभएको छ। ठाडो तरिकाले अस्पतालबाट आइज, मलाई गोली हान, मलाई ठोक, मलाई मार भनेर जुन चाहिँ एउटा लोकप्रियता त कमिन्छ पनि होइन, तर बाध्यात्मक परिस्थितिमा घटना घट्यो भनेपछि कुन ठाउँमा हो, कहाँ हो, तपाईँहरू को हो चाहिँ प्रहरीले भन्नुपर्छ। झ्याप्पै फोन राख्दा कहाँ जाने त नि प्रहरी, कुन ठाउँ खोज्न जाने, त्यो त हुन्छ नि। हो त्यस्ता कुराहरूमा अलिकति बोली थामेर उहाँले अलिक संयम भएर गर्नु भयो भने प्रहरीको पनि माया पाउनुहुन्थ्यो कि। अझ उल्टो प्रहरी पनि रुष्ट, प्रशासन पनि रुष्ट होइन। अब अस्पतालमा झगडा गरेर डाक्टर पनि रुष्ट बन्दै जाँदा त आफूलाई घात पनि त गर्छ नि। ती कुरामा ज्ञानेन्द्र साईजी होइन, भोलि तपाईँले देश चलाउनु पर्ने अवस्था होला, के होला, सजग बन्नुहोस्, आफू पनि अलिकति त्यो तरिकाले चाहिँ चल्न जरुरत मैले पनि देखेको छु होइन। अब सबै कुरालाई नराम्रो नभनौँ, घटना बिस्तारै के हुन्छ अन्तिमसम्मको परिणाम हामी पनि हेर्नुपर्छ। अहिलेका लागि मैले यति नै भने। हस्, नमस्कार, धन्यवाद।
Audio Jungle. समाजकाे आवाज.com।